दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अघि बढाउन सबै अस्त्र प्रयोग गर्ने सम्भावना बढेको छ। प्रधानमन्त्री निवास स्रोतले दिएको जानकारी अनुसार उनले त्यसका लागि सबै विकल्पमा छलफल अघि बढाएका छन्। एमसीसीलाई अघि बढाउने सन्दर्भमा सत्तारूढ दलभित्रै विवाद सुरु भएसँगै देउवाले जसरी पनि एमसीसीलाई संसदबाट पारित गर्ने तयारी गरेका हुन्। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलको बैठकमा काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवाले एमसीसी संसदमा टेबल गर्ने र बहुमतबाट पारित गर्ने प्रस्ताव राखेपछि त्यसको सत्ता गठबन्धनभित्रै नेताहरूले विरोध गरेका थिए। सञ्चार मन्त्री समेत रहेका काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्कीले विश्वसनीयता जोगाउनका लागि भए पनि एमसीसी अनुमोदन गरेर जानुपर्ने धारणा राखेका छन्। तर त्यसमा सत्ता सहयात्री दलहरूले विरोध जनाएपछि त्यसबारे समान धारणा बनाउन गठबन्धनले पूर्व प्रधानमन्त्री झलनाथ खनाल, नारायण काजी श्रेष्ठ र ज्ञानेन्द्र बहादुर कार्की रहने गरी अध्ययन समिति बनाएको थियो। उक्त समितिमा समेत सहमति हुने सम्भावना भने नरहेको बताइन्छ। सत्तारूढ दलको बीचमा एमसीसीलाई अघि बढाउने विषयमा सहमति नभएपछि प्रधानमन्त्रीले प्रमुख विपक्षी दलका नेतासँग समेत संवाद अघि बढाएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार यसबारेमा सञ्चार मन्त्री कार्की र एमाले महासचिव शङ्कर पोखरेल बीच नियमित संवाद भइरहेको छ। प्रतिनिधि सभाको बैठक मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। त्यसभन्दा पहिले कार्यव्यवस्था परामर्श समितिको बैठक समेत बोलाइएको छ। सभामुख अग्निप्रसाद सापकोटा एमसीसीमा राष्ट्रिय सहमति नभई अगाडि बढाउन सहमत नभएको स्रोतले बताएको छ। उनले त्यसका लागि संसदको अवरोध हट्नुपर्ने र यस बारेमा उठेका प्रश्नको जवाफ दिनुपर्ने शर्त निकट मार्फत राखेका छन्। तर एमाले भने गठबन्धन नभत्किएसम्म संसद अवरोध हटाउने पक्षमा देखिँदैन। माओवादी केन्द्रभित्रै एमसीसीको विषयलाई लिएर दुईवटा धार देखिएका छन्। माओवादी अध्यक्ष प्रचण्डले नभनी सभामुख सापकोटा प्रक्रिया अघि बढाउने पक्षमा देखिँदैनन्। प्रचण्ड स्वयं संशोधन बिना एमसीसी पारित नगर्ने पक्षमा देखिएपछि प्रधानमन्त्री देउवा भने त्यसको विकल्पमा जाने बारेमा छलफल गरिरहेका छन्। प्रधानमन्त्री देउवाले एमसीसी अघि बढाउन माओवादी र समाजवादीलाई फकाउनका लागि प्रयास गरिरहेका छन्। दुवै दल सहमत नभएको अवस्थामा देउवा गठबन्धन समेत तोड्न तयार रहेको स्रोतको दावी छ। त्यसका लागि उनले पहिलो चरणमा मन्त्रीपरिषद पुनर्गठन गर्ने तयारी गरेका छन्। एमसीसी पारित गर्न सहमत नभएको अवस्थामा प्रधानमन्त्रीले माओवादी र समाजवादीका मन्त्रीहरू चाँडै हटाउने सम्भावना छ। त्यसपछि देश निर्वाचनतर्फ जान्छ होला, प्रधानमन्त्री निकट नेताले भनेका छन्। प्रधानमन्त्री देउवाले चाँडै दुईवटा मन्त्रालय दिएर महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी लोसपालाई सरकारमा ल्याउने तयारी गरेको उनी निकट स्रोतले दावी गरेको छ। लोसपाले सोमबार मात्र एमसीसीको पक्षमा उभिने निर्णय गरेको थियो। प्रधानमन्त्रीले चाँडै अर्थमन्त्री जनार्दन शर्मालाई हटाएर सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई अर्थमा ल्याउने तयारी समेत गरेको स्रोतको दावी छ। उनले त्यस लगत्तै काङ्ग्रेसकै मन्त्रीहरू राखेर मन्त्रीमण्डल पुनर्गठन गर्ने तयारी समेत गरेका छन्। गठबन्धन भत्काउने र निर्वाचनमा जान प्रधानमन्त्री सहमत भएको अवस्थामा एमसीसी पारित गर्नमा एमाले पनि सकारात्मक छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सोमबार दुवै दलहरूबीच भइरहेको छलफलको जानकारी पाएर नै एमाले अध्यक्ष ओलीले गठबन्धन तोड्नका लागि काङ्ग्रेसलाई एकलौटी सरकार बन्न दिने र एमाले त्यसमा सहयोग गर्ने साथै एमसीसी पास गराउन भूमिका खेल्ने खुलेआम तर्क दिइरहेको दावी समेत गरेका थिए। एमाले उपाध्यक्ष सुरेन्द्र पाण्डेले पनि एमसीसी देशको अहितमा नरहेको बताएका थिए। उनले यसमा सरकार जिम्मेवार नभएको भन्दै यसलाई अघि नबढाए मुलुक राजनीतिक र आर्थिक सङ्कटमा फस्न सक्ने चेतावनी दिएका थिए। पाण्डेले निर्वाचनमा जानुको विकल्प नरहेको भन्दै चुनावको सङ्केत गरिसकेका छन्। यसैबीच नेपालको राष्ट्रिय राजनीतिमा पूर्व झापा अग्रस्थानमा आउँछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौला लगायत नेताहरूको राजनीति गर्ने आधार जिल्लाका रूपमा झापा चिनिन्छ। पहिलो समय राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्गदेन पार्टीको अध्यक्ष भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी पनि झापामा अझ सक्रिय हुने सम्भावना धेरैले आकलन गरेका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनपछि झापाका नेता विश्वप्रकाश शर्मा महामन्त्रीमा निर्वाचित भएपछि काङ्ग्रेस पनि अब पहिलाको जस्तो सुतेर बस्दैन भन्दै काङ्ग्रेस कार्यकर्ता सबलाउन थालेका छन्। यही मेसोमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको झापाको इन्चार्ज पार्टीका स्थायी कमिटी सदस्य, पूर्व महान्यायाधिवक्ता तथा पूर्व मन्त्री अग्नि खरेललाई तोकेको छ। कतिपयको विश्लेषणमा एमाले अन्य दलका प्रभावशाली बन्दै गरेका नेतासँग टक्कर दिन आधार बनाउँदैछ। अन्य अधिकांश जिल्लामा एमाले पोलिट ब्युरोपछिका वरीयताका नेताहरूलाई जिल्ला इन्चार्ज तोकेको छ। तर झापामा स्थायी कमिटी सदस्य खरेललाई इन्चार्ज तोक्दा पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफ्ना विश्वास पात्रलाई पठाएर झापालाई विशेष महत्त्व दिएको पार्टीका नेता तथा कार्यकर्ताले तर्क गरेका छन्। पार्टीको स्थायी कमिटीमा रहेका देवराज घिमिरे र शेरधन राई प्रदेश 1 को क्रमशः इन्चार्ज र सह इन्चार्ज छन्।
झापामा स्थायी कमिटी सदस्य इन्चार्ज पठाउँदा पार्टीको काममा वरीयता विवाद हो कि भन्ने कतिपय कार्यकर्ताको आशंका छ। तर प्रदेशका इन्चार्ज तथा सह इन्चार्जसँग बसेर काम गर्दा आफूलाई कुनै पनि असर नपर्ने खरेलले बताएका छन्। खरेलले भने, पार्टीमा देवराज घिमिरे मभन्दा सिनियर हुनुहुन्छ। म स्थायी कमिटी सदस्य भएर झापाको इन्चार्ज भए पनि उहाँ प्रदेश इन्चार्ज हुँदा केही अप्ठ्यारो छैन। झापाका मतदाता भन्छन्, पहिला पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई झापामा चुनाव जित्न गाह्रो थियो र अहिले पनि कायम छ। यसअघिको संसदीय निर्वाचनमा झापाको क्षेत्र नम्बर 3 राप्रपाका उम्मेद्वार राजेन्द्र लिङ्देनलाई छोडेर क्षेत्र नम्बर 5मा राप्रपाले एमालेका उम्मेद्वार ओलीलाई छोडेको विश्लेषण गरिन्छ। अबको चुनावी गठजोड के हुन्छ भन्ने कुरा अबको एमालेको रणनीतिले निर्धारण गर्ने देखिन्छ। उता करिब 55 अर्ब रुपैयाँ बराबरको अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता प्रतिनिधि सभाको बहुमतबाट पारित गर्ने कि नगर्ने भन्ने विषय पेचिलो बनेको छ। मंगलबार बस्ने प्रतिनिधि सभाको बैठकमा प्रस्ताव पेश गर्ने र बहुमतबाट पारित गर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको तयारी छ। तर आइतबार बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा नेपाली काङ्ग्रेस बाहेक गठबन्धनका सहयात्री दलहरू यथास्थितिमा पारित गर्न नहुने पक्षमा छन्। एमसीसी सम्झौतामा आजभन्दा 4 वर्ष अगाडि नेपाली काङ्ग्रेस र माओवादी केन्द्र संयुक्त सरकार भएका बेला हस्ताक्षर भएको हो। अहिले पनि काङ्ग्रेस र माओवादी केन्द्रकै गठबन्धन सरकार छ। यसलाई यही डिसेम्बरमा संसदले अनुमोदन नगरेमा सहयोग फिर्ता लैजाने अमेरिकाले चेतावनी दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र उनको दल यो सम्झौतालाई चाँडोभन्दा चाँडो संसदको बहुमतले पारित गर्नुपर्छ भन्ने अडानमा छन्। तर प्रधानमन्त्री देउवा एमसीसी पारित हुनुपर्ने पक्षमा रहे पनि गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा भने यथास्थितिमा पारित गर्न नहुने पक्षमा छन्। सत्ता गठबन्धनमा रहेको जसपाका अध्यक्ष उपेन्द्र यादव एमसीसी बारे मौन देखिएका छन् भने अर्का नेता डाक्टर बाबुराम भट्टराईबाट चाहिँ एमसीसी पारित हुनुपर्ने पक्षमा अभिव्यक्ति आइरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेला एमसीसी सम्झौता संसदबाट तत्काल पारित हुनुपर्ने पक्षमा उभिएका थिए। यही कारणले तत्कालीन सभामुख कृष्णबहादुर महरासँग ओलीको खटपट परेको थियो। महराले एमसीसीको प्रस्ताव संसदमा टेबल नगरी रोकेर राखेको पनि ओलीको गुनासो थियो। महरा हटेर अग्निप्रसाद सापकोटा सभामुख बनेपछि पनि तत्कालीन प्रधानमन्त्री ओलीले एमसीसीलाई रोकेर नराख्न सभामुखलाई पटक पटक आग्रह गरेका थिए। तर सापकोटाले राष्ट्रिय सहमति नजुटेको भन्दै एमसीसी सम्झौता टेबल गर्न अस्वीकार गर्दै आएका छन्। 4 वर्ष यता नेपाली राजनीतिमा अमेरिकी सहयोग एमसीसीको विषयलाई लिएर चर्को राजनीतिक ध्रुवीकरण भएको छ। अमेरिकी अधिकारीहरूले समेत यस बीचमा पटक पटक नेपालको भ्रमण गरेर एमसीसी चाँडो अनुमोदन गर्न आग्रह गरेका छन्। यसले गर्दा नेपालमा राष्ट्रिय बहसको विषय बनेको छ। यो सँगै पछिल्ला घटनाक्रमलाई हेर्दा एमसीसी मूलत तीनवटा अवस्थामा संसदबाट पारित हुन सक्छ। 1. सम्झौतामा रहेको केही प्रावधान संशोधन गर्न अमेरिका तयार भएमा वा यसमा राष्ट्रिय सहमति जुटेमा। 2. यथास्थितिमै पारित गर्न सत्ता गठबन्धन तयार भएमा र 3. सत्ता गठबन्धनमा सहमति नजुटेको अवस्थामा एमाले काङ्ग्रेसलाई साथ दिएमा। पहिलो सम्भावना छैन, किनभने अमेरिकाले अब परिमार्जन नहुने बरु सम्झौता फिर्ता लैजाने वचन दिएको छ। यथास्थितिमा राष्ट्रिय सहमति जुट्ने सम्भावना पनि देखिँदैन। एमाले मान्दा अरू वाम घटकले नमान्ने, अरूले मान्दा एमाले नमान्ने स्थिति छ। त्यसैले यो पहिलो विकल्प दूर छ। अमेरिकीहरूले सम्झौता परिमार्जन गरे भने बेग्लै कुरा हो। दोस्रो, यथास्थितिमै यो सम्झौता सत्ता गठबन्धनको मात्रै भोटले पारित हुने सम्भावना छैन। गठबन्धन दलहरूले आइतबार यसबारे छनक दिइसकेका छन्। आइतबार यसका लागि छलफल गर्न 3 सदस्यीय कार्यदल बने पनि सत्ता गठबन्धनमा एमसीसीबारे एकमत हुने सम्भावना देखिँदैन। त्यस्तै गरी तेस्रो, एमाले र काङ्ग्रेसको भोटले एमसीसी सम्झौता पारित हुन सक्छ, तर यसमा नेपाली काङ्ग्रेसले कतिको जोखिम मोल्छ भन्ने कुरा प्रमुख हुनेछ। त्यसो गर्दा राष्ट्रिय जनमोर्चा सुरुमा सत्ता गठबन्धनबाट अलग हुनेछ। काङ्ग्रेसले एमालेको साथ लिएमा माधव नेपाल र प्रचण्डले पनि सत्ता गठबन्धनबाट अलग भएको घोषणा गर्न सक्छन्। तथापि एमाले निशर्त एमसीसी सम्झौतालाई समर्थन गर्यो भने चाहिँ एमसीसी पारित हुने र सत्ता गठबन्धन पनि नटुट्ने अवस्था आउन सक्छ। तर यो कुरा एमालेको कार्यनीतिमा निर्भर रहनेछ। त्यो अवस्थामा यदि सरकारले एमसीसीलाई अघि बढाउन खोज्दा सभामुखले रोकेर राखे भने देउवाले सभामुख फेर्ने बाटो पनि समाउन सक्छन्। आगामी चुनावमा स्थानीय तहदेखि केन्द्रसम्म ओलीको त्रासबाट देशलाई मुक्त बनाउने प्रतिबद्धता महाधिवेशनमा जनाएका प्रधानमन्त्री देउवाले चुनावकै मुखमा ओलीसँग मिलेर अहिलेको सत्ता गठबन्धन भत्काउन सक्छन् भन्न सकिँदैन।
तर आगामी चुनावमा नेपाली काङ्ग्रेसले एक्लै हिँड्न सकिने विश्लेषण गरेको हो भने चाहिँ देउवाले यो गठबन्धन टुटाउन पनि सक्छन्। प्रधानमन्त्री एवं नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा आजभोलि नै एमसीसी संसदबाट अनुमोदन गराउन चाहन्छन् भने दुई वाम घटक नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी यसको विपक्षमा छन्।